निश्चित हो नि, निश्चित हो नि, मैले आफ्नो हिसाबले काम गर्नै पाइनँ। म दोस्रो पटक म एसएसबी भएर काठमाडौँमा आएँ। म 4 महिनामा यहाँबाट के भएँ, मेरो सरुवा भयो। यो त आम जनतालाई थाहा छ नि।
कारण के थियो होला त्यसका लागि?
अब कारण के हुन्छ भन्दाखेरि हामीले प्रोफेसनल पुलिस अफिसरले, कम्पिटेन्ट पुलिस अफिसरले इलिगल अर्डरलाई नो भन्दछ। कुनै पनि व्यक्तिको सिनियर होस्, पुलिसभित्रकै सिनियर होस् अथवा पोलिटिसियनकै इलिगल अर्डरलाई नो भन्न हैसियत राख्दछ एउटा कम्पिटेन्ट पुलिस अफिसरले। र यहाँहरूलाई थाहा छ नेपालमा सबै पोलिटिसियनहरू राम्रा छैनन्। धेरै पोलिटिसियनहरू किन राम्रो भए त यो अवस्था हुँदैन थियो नि त, राम्रा पनि छन्, त्यो नराम्रोको हाबी बढी भएको हुनाले नराम्रा मान्छे, नराम्रा पोलिटिसियनहरूले, नराम्रा ब्युरोक्राट्सहरूले अथवा नराम्रा पुलिस अफिसरले राम्रा पुलिस अफिसरहरू सेन्सिटिभ ठाउँमा नहोस् भन्ने चाहन्छ, जस्तै काठमाडौँमा नहोस् भन्ने चाहन्छ। त्यसले गर्दाखेरि डेफिनेटली हो इन्टरफेरेन्स भएको हो। मैले इलिगल अर्डरलाई नो भनेकै हुँ, मैले एउटा जुन बोल्डली पुलिसिङ गर्न खोजेकै हुँ त्यसलाई चाहिँ एउटा हिन्ड्रान्सेस आएको हो। हिन्ड्रान्सेस के हो? सरुवा हो।
तपाईँको लागि आएको त्यो इलिगल अर्डर के थियो?
अनि त्यो अहिले मैले यहाँलाई भन्न मिल्दैन, धेरै कुराहरू हुन्छ इलिगल अर्डर।
तर आम जनताले तपाईँबाट एउटा जो निर्भीक प्रहरी अधिकृत थियो जसलाई अवैधानिक अर्डर दिइएको थियो, त्यो अर्डर के थियो?
एउटै कुरा अर्डर के भन्नु छ इन जनरल के हो भन्दाखेरि उनीहरू के छ भन्दाखेरि सबै पार्टीहरूमा चाहिँ के त भन्दाखेरि गुन्डाहरूको के हुन्छ, संरक्षण छ, अपराधीहरूलाई के छ, संरक्षण छ। ती अपराधीहरूलाई जब मैले कानुनको दायरामा ल्याउन खोज्दाखेरि के हुन्छ, त्यसपछि नगर्नु अथवा यसलाई चुबलाएर बस्नु भन्ने जस्ता आदेशहरू आउन सक्छन्। त्यसलाई नो भन्ने बित्तिकै कन्फ्लिक्ट सुरु भइहाल्छ।
त्यति बेला पनि त्यस्तै भयो।
डेफिनेटली
त्यो अर्डर दिने को थियो? सिंहदरबार थियो कि नक्साल थियो?
त्यो अर्डर दिने नक्साल थिएन, त्यो अर्डर दिने सिंहदरबार भनौँ अथवा कोही भेस्टेड इन्ट्रेस्ट भएका, सिंहदरबारै हुनुपर्छ भन्ने छैन, पोलिटिसियनहरू भेस्टेड इन्ट्रेस्ट भएका पोलिटिसियनहरू जसले अपराधी र तस्करलाई संरक्षण गरेका छन्, त्यस्तै त्योसँग मेरो कन्फ्लिक्ट भएको थियो।
सिधा भन्दा त्यति बेलाको गृहमन्त्री वामदेव गौतमले दिनुभएको थियो,
होइन, उहाँको पनि त्यसै मलाई डाइरेक्ट भन्न सक्ने उहाँले भन्न सक्नु हुँदैन थियो, उहाँले मलाई डाइरेक्टली भन्न सक्नु हुँदैन थियो, तर ठाउँ ठाउँबाट उहाँका एक्टिभिटिजहरूबाट त्यो देखिन्थ्यो।
उहाँको सचिवालयले दियो त्यति बेला।
सचिवालय होइन, उहाँको सबै थाहा भइहाल्छ नि। यो के त भन्दाखेरि डाइरेक्टली दिएको नदिएको त तपाईँ हामी जस्तो एउटा प्रुडेन्ट सिभिल एउटा नागरिकले थाहा पाइहाल्छ।